श्रोता वक्ता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवै वेदैसँग पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसित तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
ध्यान वसते गतेन मनसा पश्यन्ति योगिनो यशन्तो विदुषुराणा देवाय।
श्रीम चन्दन चर्चितो जलप्रभु शुक्लम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं।
श्रीमच्चन्दन चर्चित जलमको शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिका प्राबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदने बुधे मे त्रैलोक्य माता मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं वन्दे परमानन्दमाधवं।
मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यश प्रसाद वक्ष्यामि नारायणी कथामिमं।
नमो भगवते तस्मै व्यासाय सत्यशेषे कथा नारायण नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यास जय मदीरये।
नारायणीं नमस्कृत नरो चैव नरोत्तमं देवी सरस्वती व्यासं तत जयमुदीरये। अथ 17 कुमार यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जलक्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएका विष्णुलाई देखेर सङ्केत हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसित यहाँ आयौ? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जालन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेर अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्, म त्यो जालन्धरकी श्री वृन्दाको पतिव्रता धर्म नाश पारेर शीघ्र आउँछु। विष्णुको यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य लगाएर आऊ, पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन। यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य लगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछन्, देख्नुभयो? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराई फर्केर आएँ। विष्णुका यस्तो कुरा सुनि वृन्दाले यी जालन्धर त होइन पो रहेछन्, विष्णु मलाई छल गर्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन बाचा गराएर म फर्केर नआउन्जेल यहीँ बसिरहनुहोला भनेर ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दा 4 दिन भइसक्यो र पनि तैपनि वृन्दा नआउँदा बाचाले हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको र वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिराखेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जालन्धरको घर गई वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगी अलख जगाए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी, यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा भिक्षा माग्न पनि कहिले आएको थिएन, अत यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज मेरो घरमा के माग्ने इरादाले आयौ भन। यति वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनेन्, मैले दिने हुने जे मागे पनि म दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनिरहेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, नदिउँ भने बाचा हारियो, अत वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्किन साथ योगी अन्तर्ध्यान भएर कैलाशपुरी शिवजीलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भन्ने गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आएर कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न नसकिने रहेछ भनी आफ्नो घर गयो। शिवजीले दुई पाता गयो
होइन। हो र?
कैलाशको रक्षा गरेर
होइन।
होइन रहेछ डुलिरहँदा रहेछन्।
होइन।
पार्वतीलाई छल गर्न छल्न सकिने रहेनछ भनी आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएकोदेखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनु भयो। अति शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच प्रथम गण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आओ भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे शिव देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गएर उता जालन्धर घर आएकोदेखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्न लाग्यो, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्ने साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हराएछ। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आएर घर फर्केर आएँ। त्यसपछि वृन्दा भन्न लागिन्, हे ना, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिएर पठाएँ। आफ्नी स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धर, त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन भनी जान्छु भन्दै घरबाट बाहिर निस्क्यो। संयोगले नारद मुनिसँग ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जान लागेका हौ भनी सोधे। जालन्धरले, कहीँ होइन, भिक्षा माग्न भनेर हिँडेको हुँ भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, तिमी मिथ्या कुरा किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई सपनामा पनि छल गर्न सक्दैनौ, प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म सारा समाचार दिन आएको हुँ। अन्त जानतिर मन नलाएर आफ्नो सङ्ग्रामको तयार गर। यति भनेर नारदजी फर्किएर जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनाएर आफ्ना सेनालाई लिई लडाइँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको कुरा सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनु भयो। जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्र अस्त्र प्रहार गरे। जालन्धरले यी सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै शस्त्र अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमुदीको गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन, इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारिकन जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी गएर फेरि गएर जालन्धरको रूपले आफ्नो मायाले छोपी वृन्दाको धर्म दगाएर आऊ, यति म गएर जालन्धरलाई मार्नेछु। शिवजीको यो आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य दगाउने विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भनी वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खान दिनुभयो, खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनु भयो र भोलिपल्ट बिहान हुनसाथ जालन्धरको रूप छाडी शङ्खचक्र गदा पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रत धर्म नष्ट गरिदियौ। वृन्दाले त्यति भन्न साथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो, अब केही बेरमा तैँले समाचार पाउनेछे। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नु पर्दैन, केही कुरा चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रतकथायां वृन्दा पतिव्रता धर्महरणम नाम 17। नक्षत्र फुल लिएर हात जोड्ने। उपनयतु मङ्गल भव सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निवेदित नम नलनि दलनि भोक्ष हेर्न कृष्ण काले बर्खतु पर्जन्य पृथ्वी शासशालिनी देशोयान शुभरहितो भ्रूण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्द्वार कथा प्रसङ्ग।
तीर्थानि सर्वाणि वसन्ति यत्र चतुर्द्वारकथा।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रव्रता वृता या वीरव्रतन्न मण्डित करा या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्येप कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मना वा प्रकृतेषु वा करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पयतत्।
या कुन्देन्दुतुषारहारधवला श्वेत या ब्रह्माच्युत शङ्करभृते वन्दितां सां पातु सरस्वती भगवती निषेधजाड्ये मनसेन्द्रियर्वा करोमि सकलं परस्मै नारायणादि
ओम श्री स्वस्थानी देव्यै नमः।
परमेश्वर। श्री स्वस्थानी।